ल गाइस, स्याल स्याल भने त्यस्तै हो गाइस, पहिला गर आफ्नो ख्याल त्यसपछि स्याल भने जस्तो भइसक्यो। सो हेलो एभ्रिवान, सङ्गत आएपछि सन्चो हुनुहुन्छ, म चढा सन्च गाइस होइन। आज म कहाँ जाँदैछु भन्दाखेरि पनि जङ्गल एक्सप्लोर गर्नको लागि कस्तो छ जङ्गल हेरियम आज गएर बाबासँग होइन गाइस। त्यस कारणले म चाहिँ जङ्गलतिर जान्छु भनेर तयारी भइसकेको छु। अहिले चाहिँ कति ठ्याक्कै भन्दा अहिले 10 बजिरहेको छ। यी मेरो साइकल चाहिँ कस्तो भएको छ, यो हालत, अपनका साइकलका हालत, यी भी प्यान्चरै नीचे देखो, यो पनि प्यान्चर भइसकेको छ। कस्तो झ्याउ छ के मलाई चाहिँ होइन। यो चाहिँ अब भोलि भए पनि पर्सि भए पनि तर लगेर प्यान्चर बनाउनु पर्ने हुन्छ। अनि म चाहिँ मस्तसँग जान लागेको छु। गर्मी पनि बहुत ज्यादा भइरहेको छ, त्यही पनि बिस्तारै बिस्तारै जान्छु। उता माथि के भन्छ त, म कपडा धुन्थेँ नि त हो, त्यो ठाउँबाट गएर मसँग पानी खाएर अलि गर्नु भइरहेको छ, पानी अनि मुखसुख धोएर दामीसँग जानुपर्ने हुन्छ। त्यहाँ हाम्रो ओखरको बुट्टा यस्तो छ। यो चाहिँ हाम्रो घर हो। अनि हाम्रो घर साइडतिरबाट देखिने दृश्य, हरियालीको दृश्य बवाल छ। अनि स्याउ कत्रो फलेको छ यार, यो असिना परेर स्याउ नै पुरै झारिदियो क्या हाम्रो साइडतिरको। यी यस्तो छ होइन। बवालसँग म चाहिँ जान लागिरहेको छु। पुरै के भन्छ त खडीहरू परिसकेको छ क्या हाम्रो जुम्लामा, पानी नै पर्दैन, यी उम्सो उम्सो भइरहेको छ। आइफोनमा कस्तो देखिरहेको छ त्यो त थाहा भएन होइन, नत्र उम्सो उम्सो देखिरहेको छ। पुरै पानी नपरेर तापक्रम ज्यादा भइसकेको छ। यस्तो छ यहाँ। वा म चाहिँ गाइस म चट्ट लाएर माथि गएर दामीसँग मुख धुँदाखेरि भेट्नेछु। अनि यो चाहिँ हाम्रो रोप्ने बिउहरू, यस्तो छ बिउ, यहाँ त साइडको बिउ चाहिँ। गाइस फाइनली यहाँ हाम्रो सानो धारो भएको ठाउँमा पुगेँ। मुख धोएर माथितिर जानुपर्ने हुन्छ बुबासँग। कस्तो मजा आउने हो क्या, शीतल बनाउँछ नि त। यी हेर्न सक्नुहुन्छ गाइस, हाम्रो ठाउँमा चाहिँ यस्तो रिस्की छ। बाप बाप, माथिबाट ढुङ्गा कसैले गुडायो भनेपछि यता कोही कपडा सपडा धुन लागेको हुन्छ नि त, कपडा धुन लागेको, कोही मुखसुख धुन लागेको हुन्छन्। माथिबाट ढुङ्गा कसैले नथाहा पाएर बाइचान्स गुडाइदियो भनेपछि मान्छे सिधै प्याग्ल्याङ्गै हुन्छ होला गाइस। त्यस कारणले यहाँ चाहिँ धेरै रिस्क छ हाम्रो ठाउँमा चाहिँ। यी यहाँ चाहिँ पुरै यो यतासम्मले थियो, पहिलातिर चाहिँ यो कुमडो भन्छन् होइन। यहाँ चाहिँ घर चाहिँ कस्तो भनेपछि सेतो बनाउँछ, यतातिर गिट्टीहरू लगेर पुरै खत्तम बनाइसकेको छन्। अब चाहिँ मस्तसँग मुख धोएर शीतल बनाएको छ मैले चाहिँ। माथि गएर हाम्रो जुम्ला भ्यालीको बवालसँग भ्यू देखाउँछु है त गाइज। गाइज म चाहिँ यहाँ बवालसँग भ्यू देखिने, हाम्रो जुम्ला बजारको भ्यू देखिने ठाउँमा चाहिँ पुगिसकेको छु। हेर्न सक्नुहुन्छ कस्तो बवाल हावा लागिरहेको छ। ए यो चाहिँ हाम्रो घरहरू, अनि यता चाहिँ गाउँ साइडहरू छन् होइन। अनि यो चाहिँ बजार, यता चाहिँ एयरपोर्ट। यस्तो देखिन्छ हाम्रो ठाउँदेखि, कस्तो बवाल देखिरहेको छ। बसेर जान्छु, यहाँबाट खस्यो भनेपछि मान्छे वान मिस गेम फिनिस, सिधै डाइरेक्ट नै तल पुग्छ होला मान्छे चाहिँ। तर राम्रोसँग सचेत भएर हिँड्नुपर्छ यहाँ साइडतिर चाहिँ, तर धेरै रिस्क छ क्या गाइज। गाइज यहाँबाट गएपछि होइन झर्ना जान्छ नि, यहाँबाट गएपछि त हाम्रो जङ्गल जान्छ नि। म चाहिँ जङ्गल साइडतिर जान लागेको, यहाँ साइड चाहिँ अस्ति गइसकेको थियौँ झन्डा चाहिँ। अनि खै कहिले पछि आइ हुन्छ कि उतापट्टि गइ हुन्छ कि यस्तो पनि लागिरहेको छ झन्डा साइड। त्यही गर्छु गाइज होइन, लेट्स चाहिँ के हुन्छ, पहिला जाऊँ माथि। बाबा धेरै धेरै भयो नि त यार, 3-4 महिना भइसक्यो म जङ्गल नआएको। त्यस कारण यस्तो थकाइ लागिरहेको छ कि सुम्मै बाटोमा हिँड्न जाँदा परेको जङ्गलको यस्तो उकालो बाटोमा चाहिँ सिधै थकाइ लागिहाल्छ नि त। ए म्याबा यस्तो गाइस, यहाँ माथिबाट पनि कसैले ढुङ्गा गिरायो भनेपछि मलाई सिधै यहाँ पग्लङ्गै यसरी हेर्न सक्नु, यस्तरी लागेन है। नेक्स्ट यसरी यस्तो लाग्यो भने चाहिँ टिक्को सिक्को दुई हुन्छ, अनि कामै हुँदैन। म चाहिँ फाइनली हाम्रो यो के भन्छ त मष्टमाडुको मन्दिर साइड पुगिसकेको छु। यो चाहिँ हाम्रो पहिलादेखिबाट मैले सुनेको होइन, हाम्रो हजुरआमाहरूले चाहिँ यो यसलाई चाहिँ मष्टमाडु चौर भन्नुहुन्थ्यो। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ के भन्छ त मन्दिर पनि छ। यो मन्दिर चाहिँ पुज्दो रहेछ नि, किनभने चाहिँ मैले यो लिङ्गो चाहिँ नयाँ हालेको देखेर होइन। हेर्न सक्नुहुन्छ भगवान्हरूको यस्तो छ होइन भित्र। यी सानो छ कि म मेरो हाइट यति पुग्छ होइन, थान यति सानो भइसकेको छ। ए बाबा, यहाँ चाहिँ हाम्रो देउताहरूको होइन। म चाहिँ भित्र गएर देखाउँछु कस्तो हुँदो रहेछ हजुरहरूलाई। राम्रो बनाउनु लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज म फर्स्ट टाइम हाम्रो गाउँको होइन धेरै पुरानो मन्दिर हो कि यो, धेरै वर्ष परम्पराबाट चलिरहेको होइन, धेरै हिस्ट्री भन्दा पनि हुन्छ कि गाइस होइन, धेरै पुरानो मन्दिर हो। एकछिन यो चप्पल निकालेर।
जान्छु मन्दिर चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो छ मन्दिर। भित्र चाहिँ खै देखाउन मिल्छ कि नै मिल्छ होला सायद, त्यही पनि भगवान्हरू कति छन् हेरौँ है त। जय जय शम्भु जय। यी हाम्रो भगवान्हरू यहाँ त्यहाँ हुनुहुन्छ। यस्तो छ गाइज, धेरै भित्र त जान मिल्दैन गाइज। यस्तो गाइज हाम्रो भ्यालेज साइडको यस्तो हुन्छ होइन मन्दिर चाहिँ बबालसँग पुज्छन्। सक्नुहुन्छ मन्दिर चाहिँ यस्तो छ, धेरै मूर्तिहरू चाहिँ भित्र रहन्छन्, किनभने चाहिँ भए पनि यहाँको केटाहरू फटा हुन्छन्, लगिहाल्छन् चोरेर। त्यस कारण थोरै काठको चाहिँ भगवान्हरू देउताहरू थिए। हेर्न सक्नुहुन्छ यस्तो छ, दुईवटा लिङ्ग हालेको रहेछन्। अब चाहिँ म माथि मेरो चाहिँ फर्स्ट भ्लग बनाएको थिएँ नि त मैले चाहिँ, कहाँ भन्छ त यो टावर आएर टावर गएर दामीसँग देखाउँछु अनि थोरै जङ्गल भिजिट गर्छु अनि त्यस पछाडि घरतिर जानुपर्ने हुन्छ गाइज। म्याच सबैलाई सपोर्ट गर्नु होला है त गाइज। फाइनली म चाहिँ यहाँ टावर घरको अलिक साइडमा पुगिसकेको छु। हेर्न सक्नुहुन्छ हाम्रो गाईहरू चाहिँ यहाँ चढ्दै रहेछन् अनि गाई चराउने नराला चाहिँ माथि सुतिरहेको छन्, के गरिरहेको छन् यार, सुतिरहेको छन्। अनि मस्तसँग हामी अब चाहिँ म यो टावर घर देखाउन जान्छु बबालसँग गाइज। कस्तो हुन्छ हेरौँ है त। बबालसँगै टावर घर, यो टावरको माथि चढ्न पायो भने त झन् कस्तो मजा आउँथ्यो। मेरो साथी गणेश भन्नेले चाहिँ यो टावरमाथि चढेर बबालसँग भ्यू खिचेको थियो। अहिले होइन फेरि हरियालीमा होइन, हरियालीमा त यस्तो डेन्जर देखिन्छ कि के कुरा गर्नुहुन्छ हजुरहरूले। त्यही पनि अब हरियाली अझै यो चाहिँ हाम्रो धेरै रुढो परिसकेको छ कि पानी नआएर हरियाली भएन, नत्र अहिलेसम्म हरियाली भइसक्थ्यो। पहिलातिर त हुन्थ्यो, अहिले चाहिँ हुँदै भएन। अब चाहिँ हरियाली भयो भने यस्तो बबालसँग आएर यहाँ हाम्रो जुम्ला भ्यालीको बबाल भ्यू देखाउँछु हजुरहरूलाई। अब चाहिँ म एकछिन यहाँ भित्रभन्दा पनि बाहिरबाटै देखाइदिउँ यार। यस्तो सोलर, यो चाहिँ हाम्रो एनटिसीको टावर हो। अनि माथि त्यो चाहिँ एनसिएलको, एनसिएल चाहिँ त्यति साह्रो हाम्रो पाहाडमा चाहिँ युज गर्दैनन्, त्यही पनि हेरौँ। अझै म होइन यहाँ यो थोरै हेरेर अनि त्यसपछि तल साइड जङ्गल बबाल छ, अनि त्यतातिर जान्छु है त गाइस। अहिले फर्स्ट टाइम फर्स्ट भ्लग बनाएको पनि यो हेर्न सक्नुहुन्छ होइन बबालसँग। तर चाहिँ त्यो दिन चाहिँ बबालसँग याद आउँछ, किन भनेपछि हेर्न सक्नुहुन्छ सुरुमा आएको हो नि त, त्यतिखेर कन्फिडेन्ट लेभल पनि जिरो थियो, अहिले त कन्फिडेन्ट धेरै आइसकेको छ। त्यतिखेर बोले पनि गाइस म चाहिँ माथि आउँदैछु भन्ने हुन्थ्यो, आजभोलि त बाबा यस्तो बबालसँग यादहरू आइरहेको छ। त्यही नै हो गाइस, अब चाहिँ म तलतिर जान्छु। स्टे ट्युन माया छ सबैलाई है त। गाइस म यो घना जङ्गलभित्र जान्छु, स्यालहरू भेटिन्थ्यो कि स्यालहरू भेटेपछि लास्ट मजा आउँछ। त्यही पनि जाउँ है त गाइस, यसै खोजाउँ स्यालहरू। आज कहिले स्याल भेटिन्थ्यो कि भन्ने हो, यसो के हुन्छ है त गाइस। यी वाह, तल चाहिँ राजीकोट छ, यहाँबाट चाहिँ देखिँदैन। यी यो चाहिँ सानो सानो घर देखिरहेको छ नि त जस्तो हालेको, यो चाहिँ राजीकोट हो। उता चाहिँ अब नुहाउने ठाउँ छ बुबासँग। आज चाहिँ मसँग केटाहरू कोही भएन नि, त्यस कारण म चाहिँ नुहाउन गइनँ, नत्र नुहाउनु त गइहाल्थेँ होला। त्यही नै हो गाइज। गाइज कति मजा आउने हो कि यस्तो आनन्द ठाउँ होइन, कस्तो भने पिसफुल छ, शीतल हावा सरर चलिरहेको छ, अनि यताउताको डाँडा काँडाको हरियाली अलि पाखाहरू बबालसँग हेर्न पाइरहेको छ। लास्टै मजा आइरहेको छ गाइज होइन। मुड पनि फ्रेस हुने होइन, पुरै गुड भाइब्स ओन्ली मात्रै के, यस्तो मजा आइरहेको छ हेर्न सक्नुहुन्छ होइन। माथि चाहिँ यस्तो बबाल हरियाली या बादल यस्तो लागिरहेको छ अनि आकाशतिर। यो हो नि त, यो हो नि त बस्नको लायक चाहिँ होइन। हाम्रो घरतिर अलि के भन्छ त गाडी साडी आउने टिटी ट्याटु गर्ने, यहाँ चाहिँ केही छैन, कस्तो मजासँग बस्नु पाइने हो कि। एकछिन म यहाँ मस्तसँग एक घन्टा रेस्ट गर्छु अनि त्यस पछाडि अगाडि जङ्गल साइडतिर जाउँला है। स्याल हेर्न, स्याल हेर्न गाइज। म्याउ। गाइज मैले चाहिँ उता रेस्ट गरेँ होइन, अहिलेको बाजे आउनु भएको थियो नि त हो, त्यो बाजेले सोधेको कहाँ छ, कहाँ पाइन्छ स्याल बाजे भनेको त ऊ तल चाहिँ ओडा छ, त्यहीँ गएर बाबु हेर स्याल। सायद I think अस्ति चाहिँ मैले देखेको, आज पनि हुनसक्छ, पक्कै नै ओडारमै हुनसक्छ भन्नुभएको थियो। म पनि अब एक्साइटेड भएर हजुरहरूलाई स्याल त देखाउनु पऱ्यो नि त, त्यस कारण स्याल देखाउनको लागि म चाहिँ जाँदैछु मोबाइलसँग गाइज। त्यही नै गाइज, माया छ सबैलाई, त्यही त भन्नुपर्ने। ल ल ल ल गाइस, यो के ब्याड लक दशा लाग्यो यो मामा, यो बाबा बाबा कस्तो के ठाउँ के गरेर राख्यो यार यो ठाउँ चाहिँ, छ्या कहाँ स्याल देखाउनु जानु गाइस, पुरै कपडा मात्रै फोहोर हुन्छ यार। अयो झन्डै ढाड फुस्किएको थियो यार गाइस, छ्या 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 छ्या। अघिसम्म गाइस झोस आइरहेको थियो, अहिले नै झोस नै कहाँ गयो कहाँ गयो, झन्डै गाइस यहाँ ढाड फुस्किएको थियो यार मेरो चाहिँ। जति गरे पनि मोबाइल त गिर्दैन गाइस मेरो हातदेखि, किन भनेपछि अलिक टाइटसँग समाति हुन्छ अनि गाइस बहुत गाह्रो छ यार झन्डै।
यस्तो ठाउँमा म झन् मोबाइलतिरै I contact गरेर यता यता मोबाइलको क्यामेरातिर हेर्न लागेँ अनि ड्याङ्गै लडिहालेँ गाइस। स्याल त्यस्तो गाइस गाह्रो छ, झ्याउ लाग्छ यार गाइस। झन्डै हात पनि भाँचेको, ढाड पनि गएको थियो यार, झन्डै बहुत गाह्रो छ। लोटेर जोस नै कता हराइसक्यो, भ्लग बनाउने मन पनि लागेन यार। स्याल स्याल भने त्यस्तै हो गाइस, पहिला गर आफ्नो ख्याल त्यसपछि स्याल भने जस्तो भइसक्यो, गाह्रो छ। अब next time guys, next time जान्छु होला, आज चाहिँ सक्दैन होला म चाहिँ गाइस। ज्यानले उयो भएन फेरि स्याल पछाडि नआइदियो भने चाहिँ मलाई दौड्ने लायकको पनि छैन यहाँ। ढाड यस्तो दुखिरहेको छ कि गाइस, के कुरा गर्नुहुन्छ हजुरहरूले। अझ तल शीतल हावा खाएर बस्छु। फाइनली नै हावा भएको ठाउँ आएँ, यस्तो बवालसँग फ्रेस बनाएर आएको छ कि मलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। वा, यो हो हाम्रो कश्मीर, जुम्लाको कश्मीर, हाम्रो नेपालको कश्मीर, जे टाउन बेबी। कस्तो मजाको हावा चलिरहेको छ, माथि पुरै मुड अफ भएको थियो, जब हावा देखेँ तब मेरो मुड नै फ्रेस अन भइसक्छ कि गाइस, कस्तो बवाल देखिरहेको छ यो हो। फाइनली गाइस म चाहिँ घरतिर पुगिसकेको छु, हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यहीँ हो। यो चाहिँ जौँ हो। अब चाहिँ यस्तै जौँले चाहिँ कति भनेपछि भोलि पर्सि काट्नुपर्ने हुन्छ गाइस। धेरै पाकिसकेको छ जौँ चाहिँ, खेततिरको पाकिसकेको त सब ल्याइहाल्यौँ, अनि यहाँ चाहिँ पाकिसकेको छ। म घरमा गएर मसँग बस्नुपर्ने हुन्छ गाइस, मान्छे सबैलाई है त गाइस। कस्तो के सोच लगेर गएको थिएँ गाइस, लोडे मात्रै स्याल देखाउँछु भनेको, स्याल होइन केटा, पहिला गएर आफ्नो खेल त्यसपछि स्याल भन्ने जस्तो भयो। त्यस कारणले म चाहिँ घरतिर आएको। Thanks for watching this video. Vlog मन पऱ्यो like, comment, share and subscribe गरिदिनु होला। गाइस, नेपालमा आएछ सबैलाई है त गाइस। नयाँ नयाँ भ्लग दामी दामी ड्याङ ड्याङ झर्छ, बेल आइकन प्रेस गर्न नभुल्नु होला है त गाइस। माया छ सबैलाई।